बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता लीलामणि पोखरेल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु पोखरेलजी।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना हुन्छ स्थायी समितिको बैठकमा?
बैठकमा भएपछि गरेका काम कारबाहीको मूल्याङ्कन गर्ने बेलामा प्रशंसा पनि हुन्छ, आलोचना पनि हुन्छ, यो सामान्य
तर प्रधानमन्त्रीले आज मैले धेरै काम गरेको छु, पार्टीले बचाउ गरेन, आलोचना गर्यो, खुइल्यायो भनेर भन्नुभएको छ नि।
होइन। प्रधानमन्त्रीले के भन्नुभयो भन्ने कुराहरू अहिले सार्वजनिक रूपमा भनिहाल्ने कुरो पनि होइन नि।
होइन, प्रधानमन्त्री बोलेको कुरा बाहिर आइसक्दैन लीलामणिजी, तपाईँ त बैठकमा हुनुहुन्थ्यो, जनता जान्न चाहन्छन्, बताउनुहोस्।
होइन, आइसक्यो होला, त्यो कुराहरू आएको हुनसक्छ। को कोले दिए म अरूको जिम्मेवारी लिन सक्दैन। म एउटा पार्टीको अनुशासित कार्यकर्ता हुँ, होइन, जिम्मेवार पनि हुँ। म प्रवृत्तिगत रूपमा, पार्टीका नीतिगत रूपमा म बोल्छु।
प्रधानमन्त्रीले भन्नुभयो यत्रो काम गरेँ, सडक विस्तार गरेँ, जताततै विकास र समृद्धिको एजेन्डा अगाडि बढाएँ, तर पार्टीले सहयोग गरेन, समर्थन गरेन, देशव्यापी लगेन।
ठिक छ, राम्रो, त्यही कुरा हो, त्यही कुरा पनि हामीले यति बेला उठाए। यसो सुन्नुहोस् न, यही कुरा पनि हाम्रो पार्टीको बैठकहरू लगातार भएको भए सरकारले गरेका काम पार्टीले कति स्वामित्व लिने, कति डिफेन्ड गर्ने, कमजोरी भएका छन् भने समयमै त्यो कमजोरीलाई सच्याउन सकिने कुराहरू पनि हुन्थ्यो। त्यस कारणले हामीले बैठक निरन्तर बस्नुपर्छ भने त्यस कारणले थियो। हामीले यो नयाँ परिस्थिति पैदा भइसकेपछि, कोभिड-19 को परिस्थिति पनि पैदा भइसके पछाडि हामीले यसका बारेमा पनि छलफल गरौँ पार्टीभित्र। पार्टीले एउटा एकजनाले सोचेको भन्दा धेरैजनाले सोचेको कुरा राम्रो हुन्छ नि त, त्यसबाट परिमार्जित भएर जान सक्छ नि। त्यस्तै गरिकन पार्टी नचलिरहेको स्थिति थियो, पार्टी साङ्गठनिक रूपले नचलिरहेको स्थिति, पार्टी एकताका कतिपय काम कारबाहीहरू बाँकी भइरहेका स्थितिहरू, जनताका बिचमा पार्टीका बारेमा उठेका प्रश्नहरू, जनतामा उठेका प्रश्नहरू, कतिपय कुराहरू करप्सनका बारेमा उठेका प्रश्नहरू थिए। कतिपय त्यति बेला तात्कालीन स्थितिमा अध्यादेश जारी भएको थियो, त्यसको आवश्यकता थियो कि थिएन, औचित्य थियो कि थिएन, यी सबै प्रश्नहरू बारेमा पार्टीभित्र गम्भीर बहस गर्नु जरुरी छ है, छलफल गर्नु छ। त्यस कारणले 20 जनाले लेखेर दिएका थियौँ। त्यो लेखेर दिएपछि विधान त 15 दिनभित्र बैठक बोलाउनु पर्ने बाध्य
6 महिनापछि प्रधानमन्त्री बैठक बोलाउनु भयो र प्रधानमन्त्री स्पष्ट रूपमा भन्नुहुन्छ कोभिडको बेला मैले काम गरेको छु भनेर।
6 महिना होइन, 6 महिना होइन, त्यो बैठक हामीले बोलाएको ठ्याक्क 2 महिनामा।
होइन, 6 महिना भयो नि त बैठक नबोला त अहिलेसम्म।
ए त्यो ठिक हो, ठिक हो। अनि 6 महिनाभित्रमा केन्द्रीय कमिटीको बैठक 6-6 महिनामा, स्थायी समितिको बैठक 3-3 महिनामा हुनुपर्ने हो। त्यस कारणले यो बैठक अहिले हामीले तोकेको समयभन्दा धेरै, हामीले माग गरेभन्दा धेरै पछाडि होइन, बोल्नुपर्ने बैठक बस्नुपर्ने भन्दा 3 महिना पछाडि बैठक बसेको छ। त्यसलाई हामीले बैठक बसेको कुरालाई सकारात्मकै लियौँ। कम्युनिस्ट पार्टीको होइन, प्रधानमन्त्रीले ठिक छ गर्नुभएको कुराहरूको निम्ति त हामीले पार्टीले एप्रिसिएट पनि गर्छ।
होइन, प्रधानमन्त्री फेरि यस्तो बताउनु भएको छ क्या, मैले यो देश र जनताको लागि काम गरेँ।
प्रधानमन्त्रीले सरकारले राम्रा काम गर्यो भने त हामी आफै खुसी हुन्छौँ नि, नेपाली जनता पनि खुसी हुन्छ, पार्टीका कार्यकर्ताहरू नेताहरू झन् खुसी हुने, आफूले उपलब्धि हासिल गरेको चिज लगेर देखाउनु पनि सजिलो हुन्छ। त्यो कुरा त के हुनुपर्छ भने नियमित बैठकको सन्दर्भमा आइदिएको भए सजिलो हुन्थ्यो। त्यो कुराहरू बाहेक
होइन, प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि यति ठुलो अवसर देश र जनतालाई प्राप्त भएको छ, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार छ।
यस प्रधानमन्त्रीले मात्रै होइन, दुनियाँले के भनिदियो भन्दाखेरि यति बेला नेकपालाई योभन्दा ठुलो अवसर कहिले पनि प्राप्त हुँदैन। त्यस कारणले सबभन्दा लोकप्रिय कामहरू गर्ने बेला हो। हाम्रो पार्टीका नेताले भने, हाम्रा पार्टीका कार्यकर्ताले भने, हाम्रा शुभेच्छुले भन्थे, जनताले भने कि हामीले तिमीहरूलाई पठाएका छौँ 2/3 लगभग बराबरमा, तिमीले यथेष्ट काम गरे, तिमीलाई कानुन बनाउन कुनै पनि अवरोध हुँदैन, तिमीलाई काम गर्न कुनै निर्णय गर्नको निम्ति केही पनि अवधार हुँदैन भने जनताले भनेकै छैन त्यो त।
होइन, प्रधानमन्त्रीले भन्नु लोकप्रिय काम गरेको छ सरकारले कोभिडको बेलामा, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
ठिक छ, लोकप्रिय काम, लोकप्रिय होइन, लोकप्रिय काम गरेको लोकप्रिय मूल्याङ्कन पनि हुन्छ होइन।
होइन, तपाईँ भन्नुहोस् न, तपाईँ पार्टीको प्रभावशाली नेता हो नि त, सरकार कहाँ चुक्यो?
मैले के भन्छु भन्दाखेरि कोभिड-19 का सन्दर्भमा सरकार कहाँ चुकेको, यस मामलामा कहाँ चुकेको हो भन्नु भन्दाखेरि त्यसको बारेमा प्रिभेन्टिभ मेजर प्रति हुन्छ नि, सुरक्षा गर्नका निम्ति चाहिने किट्सहरू भयो, चाहिने PCR भयो, चाहिने अनि के अरे क्वारेन्टाइन भयो, आइसोलेसन निर्माण गर्ने कुराहरू भयो होइन, अनि कर्मचारीहरूलाई खटाउने कुराहरूमा त्यहाँनिर चुकेकै छ। जस्तो स्वास्थ्य मन्त्रालयमा करप्सनको केस छ, भर्खर भर्खर अस्ति अघिल्लो दिन एउटा चाहिँ निर्णय गर्छ, अर्को दिन त्यो क्यान्सल गर्नु पऱ्यो, किन त्यस्तो? त्यहाँको चाहिँ अहिलेको डिजी फेरिनु पर्यो, किन फेरिनु पर्यो होइन? ओम्नीसँगको चाहिँ कारोबारको कुरा हो, जनताले त प्रश्न उठाए त, जनताले मात्र होइन सञ्चार माध्यमले विथ प्रुफ दिएर प्रश्न उठाए। अब जस्तो सेनालाई हामीले खरिदमा इन्भल्भ गरायौँ, किन गरायो, त्यसको लजिकल छ है। यस्ता कुराहरूबाट चुक्यो। अर्को के हो भने यो कोभिडको विश्व स्वास्थ्य सङ्गठनले पहिले नै एलर्ट गरेको थियो, नेपाल अत्यन्तै जोखिम उसमा पर्छ भनेर भनेको थियो, थाहा थियो उनीहरूले, किनभने चिनमा आएको थियो, त्यसले गर्दाखेरि छिमेकी मुलुक हो, आवत जावत हुन्छ, जोखिमयुक्त थियो भनेर त्यतिन्जेलसम्म त्यसको प्रिपेरेसन, त्यसको प्रिभेन्सनको निम्ति, त्यसको सुरक्षाको निम्ति तयारी गर्ने आधार प्रशस्त हुँदाहुँदै पनि अहिले हामी के गरेका छौँ भने अहिले उही पानीमा परेको चाहिँ पानी नाकमा परेपछि आलस तालस हुन्छ, त्यस्तो स्थितिमा भएको छ। अहिले ऱ्यापिडली दिनको 600 700 600 700 का दरले चाहिँ पोजिटिभहरू निक्लिन थालेको छ। यसको व्यवस्थापनका निम्ति कतिपय ठाउँबाट अहिले के भन्छ भने हामीसँग किट्सहरू छैन, हामी कहाँ PCR छैन, हामी कहाँ डाक्टर छैन, हामी कहाँ स्वास्थ्यकर्मी पुगेनन्, हामीले केयर गर्न सकेनौँ। क्यान्टोन पनि उसमै चाहिँ आइसोलेसनमा मर्न थालेको छ। अहिले भर्खर मैले न्युज हेर्दै थिएँ, जनकपुरमा चाहिँ नि आइसोलेसनमा बसेको मान्छे झाडा पखाला आएर मरिदियो, छटपटिएको छ, डाक्टर पुग्दैन, स्वास्थ्यकर्मी पुग्दैन आइसोलेसनमा। अनि यस्ता कुराहरूका सन्दर्भमा त्यो ठाउँमा अस्पतालको निगरानीमा भएर पानी खान नपाएर
होइन, प्रधानमन्त्री भन्नुभएको स्वास्थ्य मन्त्री राम्रो काम गर्नु भएको छ भनेर प्रधानमन्त्री भनिरहनु भएको छ पछिल्लो समय
मैले यतिका कुराहरू मैले गरिसकेपछि यहाँनिर हामी चुक्यौँ, हामीले व्यवस्थापन गर्न सक्थ्यौँ समयमा हामीले ध्यान दिएको भए। अनि अर्को तपाईँ सामग्री मगायो, सामग्री मगाएको बजार मूल्य र पत्रिकाले दिएको छ, बजार मूल्य र मगाएको सामग्रीको मूल्यको चाहिँ 3 गुणा फरक देखा पर्दछ, किन त हो? यस्ता प्रश्नहरूमा त्यसलाई समयमै निगरानी होला। प्रधानमन्त्रीको चाहना राम्रै होला, म मान्छु, प्रधानमन्त्री सदिच्छा होला, प्रधानमन्त्रीको डेडिकेसन होला, तर त्यो मेकानिजमले काम गरेन अहिले। अनि अर्को के भने यो विपद व्यवस्थापन सम्बन्धी कमिटी थियो, त्यसलाई क्रियान्वयन गर्न त्यसलाई त्यो एक्टिभ हुन पाएन। अर्कै एउटा अनकन्स्टिट्युसनल एउटा बडी बन्यो जसले आदेश दिन थाल्यो, त्यो संवैधानिक व्यवस्थापन छैन, कानुनी व्यवस्थापन नभएको कमिटी बन्यो, अहिले विघटन भयो त्यो कमिटी हो। अनि त्यस्तो स्थितिमा चाहिँ नि यसलाई बाइपास गर्ने, सरकारका संरचनाहरूलाई बाइपास गर्दाखेरि के हुन्छ भने त्यो भित्र जिम्मेवारी लिएको होइन, बताउनु भयो होला तर्कहरू
स्थायी समितिको बैठकमा उहाँको तर्क आएको छ, मैले जति काम कुनै पनि प्रधानमन्त्री गरेको छैन भन्नुभएको छ उहाँले इतिहासमा।
होइन, त्यो पनि होला, त्यसमा कुनै मैले त्यसमा विमति जनाउनु पर्ने त केही छैन नि। मैले उहाँले गर्नु भएको छैन भनेर त मैले विमति जनाउनु पर्ने कुरा त छैन, तर किन त्यो सिस्टमभित्र आएन भने हाम्रो प्रश्न त्यहाँ हो। एक्लै व्यक्तिले चाहिँ नि पार्टीले सहयोग गर्ने, पार्टी र सरकारको सुन्नु न, पार्टी र एकदम एकदम छैन होइन, पार्टी र सरकारको बिचको समन्वय हुनु जरुरी पर्छ होइन।
होइन, पार्टीले सहयोग गरेन नि त प्रधानमन्त्रीलाई उहाँले भन्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी कहाँ छ भनेर खोज्नु भएको छ प्रधानमन्त्रीले। समन्वय किन भएन त? तपाईँले किन सहयोग गर्नु भएन, किन आलोचना गर्नु?
किन भएन भन्ने कुराहरू नगर्नुहोस् न, त्यसको मिलाउनको निम्ति मेकानिजम पार्टीको नियमित बैठक बस्नुपर्छ। नियमित बैठकले अनि पार्टीको काम कारबाहीको समन्वय गर्दछ, अनि पार्टीको जिम्मेवारीको निर्वाह कहाँ भयो कहाँ भएन, कति कार्यकर्ता खटाउने, भोलिन्टियरहरू कसरी खटाउने, त्यो त पार्टीले निर्णय गर्ने कुराहरू हो। सरकार पार्टीभन्दा माथि हुन्न, सरकार पार्टीभन्दा तलै हुन्छ सरकार, पार्टी किनभने पार्टीले
तर प्रधानमन्त्री भन्नुभएको छ कार्यकारी प्रमुख भनेको पार्टीभन्दा माथि हुन्छ, देशको प्रधानमन्त्री भनेको।
हुन्न त्यो कुरा पार्टीभन्दा त माथि त कोही।
रमणजी, तपाईँ त पार्लियामेन्ट प्र्याक्टिसलाई बुझेको मान्छे, जानेको मान्छे, अध्ययन गरेको मान्छे।
यस अफकोर्स, म के भन्छु भने ऊ सबभन्दा पहिले पार्टीप्रति उत्तरदायी हुन्छ, जो कोही होस् सरकारमा गएको छ भने पार्टीले उसलाई दिएको एसाइनमेन्ट सबै पार्टीको डिक्टेट गर्नुपर्छ भन्ने छैन। उसले त्यहाँभित्र भएको आफ्नो प्रियोगेटिभ प्रयोग गरेर काम पनि गर्छ, तर पार्टीलाई बाइपास गर्न सक्दैन। म पार्टीको कुरा मान्दैन
प्रधानमन्त्री भन्नुभएको छ पार्टीको घोषणापत्र अनुसार म अगाडि बढ्ने, म त संविधानलाई हेरेर बढ्ने हो, ऐन कानुनलाई हेरेर बढ्ने हो।
होइन, त्यसो भने घोषणापत्र त्यसो होइन, त्यो कुरा म त अहिले प्रधानमन्त्रीले गरेका कुराहरूका बारेमा वाद विवाद र बहस म अहिले गर्दिनँ है।
मेरो लागि त संविधान ठुलो कुरा हो, पार्टी ठुलो कुरा होइन।
उहाँले कति गर्नुभयो कति गर्नु भएन। म चाहिँ भने नीतिगत रूपमा पार्टी व्यवस्थापन गर्ने कुरा, पार्टी र सरकारको सम्बन्धको कुरा, पार्टीले चुनावका बेलामा अगाडि सारेका एजेन्डाहरू, घोषणापत्रमा सारेका एजेन्डाहरू र संविधान सम्बन्धी प्रश्नहरू पनि। संविधान पनि त हामीले बनाएकै संविधान हो। संविधानले समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेको छ। हाम्रा कार्यक्रमहरू खै नीति कार्यक्रमहरू तय हुने बेलामा पार्लियामेन्टेरियनले भन्दैछन् हामीसँग छलफलै नगरिकन नीति कार्यक्रम ल्याइयो। नीति कार्यक्रमको प्रिन्सिपल एग्रिमेन्ट त हुनुपर्छ पार्टीभित्र। पार्टीको संसदीय दल भने के हो? संसदभित्र गर्ने गतिविधिको सम्बन्धी निर्णय गर्ने दल हो, त्यसको नेता को हुन्छ? सरकार भएपछि सरकारको प्रमुख नै त्यसको नेता भएको हुन्छ, त्यसको नेता भएर अनि सरकारको प्रमुखमा बन्न पुगिरहेको हुन्छ। त्यस कारणले संसदीय दलका बैठकहरू चलेनन्, पार्टीका बैठकहरू चलेनन्, जसका कारणले केही व्यक्तिहरू स्वेच्छाचारी ढङ्गले चले भनेर त सांसदहरूले बारम्बार भनिरहेकै कुराहरू छन्। पार्टीले हामीले पनि त्यही देखेका कुराहरू हो।
किन पार्टीको सरकार भने तपाईँ भनिरहनु भएको छ नि त आजको दिनमा, होइन?
त्यस कारण
पार्टीले प्रधानमन्त्री बनायो केपी शर्मा ओलीलाई, तर पार्टीले सेभ गर्नु पर्दैन, बचाउ गर्नु पर्दैन, राम्रो कामको प्रशंसा गर्नु पर्दैन।
त्यसैले त सेभ तपाईँ जस्तो आज तपाईँलाई के आयो त भने मेरो विचार लिने विचार आयो। मैले के भने म त्यहाँ आउनु भ्याउँदिनँ सक्दिनँ भने तपाईँ आउनु कि आउनु भएन, कुरै यही हो। पार्टीलाई जब सरकारका काम कारबाहीको बारेमा सरकारले के गरिरहेको छ भन्ने कुराहरूको पार्टीलाई ब्रिफिङ नभइकन पार्टीले थाहा पाउँछ? थाहा पाउँदैन। है, ब्रिफिङ नभइकन थाहा पाउँदैन। त्यस कारणले होइन ठिक छ, ब्रिफिङहरू त भोलि पार्टीले त्यसबारेमा छलफल गर्छ, मूल्याङ्कन गर्छ।
आज प्रधानमन्त्री ब्रिफिङ गर्नुभयो नि त, आफूले गरेको काम फेरि त बताउनु भयो।
त्यसले हरेकले गरेका काम कारबाही भोलि अब पार्टीले बोल्लान्, मन्त्रीहरूले पनि बोल्लान्, भोलि त्यहाँभित्र मन्त्री पनि छन्, उनीहरूले गरेका कामहरूको ब्रिफिङ हुन्छ। ठिक काम गरे ठिक भनिन्छ, बेठिक काम यहाँनिर बेठिक भनेर भनिन्छ। त्यसमा हामीले गरेको माग गरेको नै के हो त भन्दाखेरि पार्टी र सरकारको बिचको जीवन्त सम्बन्ध होस्, जसका कारण पार्टीले निर्देशन दिएका कुराहरू सरकारमा भए कि भएनन्, कसरी भए, व्यवहारिक रूपले कसरी मिल्यो, सरकारले गरेका कामहरू कस्ता छन्, ठिक छन् कि छैनन्, छैनन् भने कहाँनिर सच्याउनुपर्छ। यो जीवन्तताले अनि पार्टीले जनताको अपेक्षालाई सम्बोधन गर्ने कुरा
होइन, आजको बैठकमा प्रचण्डले स्पष्ट रूपमा भन्नुभएको छ अहङ्कारी हुनुभयो प्रधानमन्त्री, त्यो सही हो?
त्यो अहिले त्यसको बारेमा मूल्याङ्कन पहिले बैठकमा हुन्छ। बैठक
प्रधानमन्त्रीले पार्टीको कुरालाई सिरियसली लिनु भएन, प्रधानमन्त्री गम्भीर हुनु भएन,
मैले बुझेँ, त्यो मूल्याङ्कन बैठकमा हुन्छ। राख्ने विचारहरू त धेरैका आएका छन्, 12-15 जना साथीहरूले एजेन्डा तय गर्ने बेलामा बोल्नु भएको छ, केही
स्वच्छतारी हुनुभयो प्रधानमन्त्री, प्रचण्डको भने आछ।
एजेन्डाहरू राख्नु भएको छ होइन। त्यो कुराहरू त्यहाँ होइन आजै नै त्यो त पार्टीको बैठक पछाडि त्यसले मूल्याङ्कन र निष्कर्ष निकाल्ने हो।
तपाईँ भन्नुहोस् न,
उहाँले त्यो कुरा कसैले त्यो कुरा भन्यो भने त्यसको निम्ति किन भन्यो, के कारणले भन्यो कुरा पनि त पुष्टि हुन्छ नि त, पुष्टि गर्नुपर्ने छ, त्यस कारणले हो। त्यसैले हामीले एजेन्डा राखेका छौँ, सरकारको कामको मूल्याङ्कन र सङ्गठनात्मक कामहरूको बारेमा बाँकी कामहरूको पुरा गर्ने एजेन्डा छ।
आज प्रचण्डले के के भन्नु बैठकमा बताउनुहोस् तपाईँले राम्रोजी।
अब त्यो के के भन्नु हो भन्ने कुरा त त्यो के के भन्नु हो, अहिले पार्टीको गम्भीरता, पार्टी बैठक नबसेको कुराहरूका बारेमा, समयमा बैठक बस्न नभ्याएको बारेमा, केही जटिलताहरू काम कारबाहीमा जटिलताहरू पैदा भए भन्ने कुराहरूको बारेमा सिरियस छ।
1 2 3।
हामी सामान्य ढङ्गले बैठक बसेका छैनौँ, असामान्य परिस्थिति छ। एकातिर कोभिड-19ले निर्माण गरेको अहिलेको चाहिँ एउटा चाहिँ भयावह स्थिति तयार गरेको भयावह स्थिति छ होइन। त्यो त अझ हाम्रो चाहिँ नि यस सम्बन्धमा हाम्रा थुप्रै कुराहरू अझ गर्नु बाँकी छ, त्यसलाई पनि हल गर्नुपर्ने छ भने पार्टी एउटा चाहिँ नि समझदारीपूर्ण पार्टी एकता पछाडि त्यसको भावनात्मक रूपान्तरण गर्नुपर्ने कुराहरू थियो, कार्यशैलीमा हामीले सच्याउनु पर्ने कुराहरू थियो, हाम्रो पार्टीको विधानलाई कार्यान्वयन गर्नुपर्ने कुराहरू थियो, हामीले बनाएको संविधानलाई कार्यान्वयन गर्नुपर्ने कुराहरू थियो। यी कुराहरूमा हामी काहीँ न काहीँ चुकेका छौँ। त्यस कारणले त्यसलाई हामीले आजदेखि सच्याएर जानुपर्छ। त्यसका लागि हामीले कुन तहबाट कसले के योगदान गर्ने, के त्याग गर्ने, त्यो कुराहरू तय भएपछि मात्रै बल्ल पार्टी ठिक ठाउँमा जान्छ।
होइन, कार्यकारी अधिकारी प्राप्त गरेको अध्यक्ष होइन प्रचण्ड।
अब मैले यता त्योमा जान्न म अहिले है, त्यसैले मैले जान्न, त्यसैले मैले गइनँ कि आज बैठक बस्यो, आज बैठक बस्यो होइन, त्यो त प्रश्न उठिहालेको छ नि, त्यो त जवाब दिनुपर्छ।
पार्टीको बैठक बोलाउने दायित्व र जिम्मेवारी प्रचण्डको नि होइन। उहाँले पार्टीमा आजसम्म किन बैठक बोलाउनको लागि पहल गर्नु भएन? प्रचण्डको नेतृत्वमाथि पनि त आजको दिन प्रश्नहरू उठेको छ नि, उहाँमाथि पनि क्षमताहरू प्रदर्शन गर्न सक्नु भएन नि।
त्यो त है होइन, क्षमता प्रदर्शन गर्ने भनेको झगडा गर्ने कुरो त होइन नि, हामीले त विधिभित्र जाने भन्ने कुराहरू हो।
होइन, विधिभित्र जाँदाखेरि पनि त प्रचण्डलाई त्यो अधिकार त दिएको हो नि त।
विधिमा म अहिले पार्टी सुन्नुहोस् अब, हे ऋषि सुन्नुहोस् न ऋषि, पार्टीको बैठक सुरु भएको छ।
केपी शर्मा ओलीले लेखेर कार्यकारी अध्यक्ष भनेर प्रचण्डलाई भने होइन लीलामणिजी?
पार्टीको बैठकमा पार्टी सम्बन्धी प्रश्नहरू, समग्र प्रश्नहरू ती उठ्छन्, ती कुरा हुन्छन्, त्यसैले हल खोज्छ। अहिले बाहिरबाट हल खोज्ने बेला होइन।
होइन, प्रचण्डले अधिकार पाएर पनि प्रयोग गर्न सक्नु भएन, जनता जान्न चाहन्छन्।
त्यो त्यहाँ मूल्याङ्कन त्यहीँ गएर हुन्छ। अब यो
तपाईँ त प्रचण्ड निकट नेता हो नि त लीलामणिजी,
निकट म कसैको निकट पनि होइन, कसैको दूरीमा पनि होइन, टाढामा पनि होइन।
तर पछिल्लो समय तपाईँ प्रचण्डको प्रशंसक हो, केपी शर्मा ओलीको आलोचक हो तपाईँ।
त्यो होइन, म कसैको पनि आलोचक पनि होइन, म प्रशंसक पनि होइन। ठिक गरेका कुरा ठिक भन्छु, बेठिक गरेका कुरा बेठिक भन्छु, मेरो त्यही हो।
होइन, प्रधानमन्त्रीको कार्यशैली लिएर तपाईँले आलोचना गर्नुभएको छ।
होइन, कार्यशैली बेठिक भएपछि त बेठिक भन्छु नि त, बेठिक भयो भने बेठिक भन्छु होइन। अनि जसले ठिक गरेको छ ठिक भन्छु मैले, त्यो हो मेरो। म कसैको आलोचक पनि होइन, म प्रशंसक पनि होइन, म कुनै व्यक्तिको, म कसैको व्यक्तिको मान्छे होइन।
होइन, पार्टीमा दुईवटा अध्यक्ष हुनुहुन्छ, शक्तिशाली अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड। प्रचण्डले पार्टी चलाउने, केपी शर्मा ओलीले सरकार चलाउने भनेर तपाईँले हस्ताक्षर गर्नुभएको होइन, सहमति गर्नुभएको होइन, लिखित गरेको होइन,
मैले हस्ताक्षर गरेँ होइन, उहाँ मैले हस्ताक्षर गरेँ होइन।
पार्टीभित्र सहमति भएको होइन प्रचण्ड र ओलीको बिचमा।
होइन, पार्टीभित्र सहमति भयो होला, त्यही कुरा हामीले जानकारी प्राप्त गरेका थियौँ। र मङ्सिर 4 गतेको बैठकमा उहाँहरूले, सचिवालयको बैठकमा उहाँहरूले भन्नु पनि भएको हो, अब पार्टीलाई व्यवस्थित गर्ने, सरकार केपी ओलीले नेतृत्व गर्ने, 5 वर्षको निम्ति प्रचण्डले पार्टीको दैनन्दिनी पार्टीको कामहरू प्रचण्डको नेतृत्वबाट गर्ने।
अनि खोइ त काम गरे प्रचण्डले पार्टीको प्रत्येक दिन गतिविधि।
अब त्यो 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 कुरोहरूको बारेमा मूल्याङ्कन हुन्छ क्या, त्यहाँ बैठकमा मूल्याङ्कन हुन्छ, त्यो अहिले बाहिर मूल्याङ्कन हुन्न।
त्यसो भए स्थायी समितिको बैठकमा प्रचण्डको नि आलोचना हुन्छ, केपी शर्मा ओलीको नि आलोचना हुन्छ।
अब त्यो त आलोचना पनि हुन्छ, प्रशंसा पनि हुन्छ।
पार्टी कमजोर हुनुमा प्रचण्डको भूमिका छ, सरकारले काम गर्न नसक्नुमा केपी शर्मा ओली दोषी हुनुहुन्छ।
को कसको भूमिका छ भन्ने कुरा त्यहाँ आउँछ कि, त्यहाँ आउँछ। को कसको भूमिका छ, मेरै पनि भूमिका छ कि अथवा अर्कोको भूमिका होला होइन, कमजोर हुने अथवा पार्टी सफलताको दिशामा पनि को कोले जस लिने त्यहाँ पनि हुन सक्दछ। राम्रा काम कसले गर्यो, नराम्रा काम कसले गर्यो, त्यसको ऱ्याङ्किङ हुन सक्दछ। है, त्यो कहाँ हुने हो त भन्दाखेरि त्यो सडकमा हुने होइन, त्यसको मूल्याङ्कन नीतिगत रूपमा है।
होइन, पार्टी राम्रोसँग चल्न सकेन लीलामणिजी, कम्युनिस्ट पार्टी भत्ताभुङ्ग भयो, आज संस्थागत हुन सकेन, गुटै गुटमा छ।
त्यसैले त मैले भने, त्यसैले त बैठकमा बसिरहेका छ, त्यसैले त बैठक बसिरहेका छ, बैठकमा बसिरहेको छ।
तपाईँ कुन गुटमा हुनुहुन्छ आज?
म कोही पनि गुटमा छैन, न तपाईँले भन्नुहुन्छ र तपाईँले भन्नुहुन्छ, सबैले भन्नुहुन्छ, अरूले भन्नुहुन्छ, म के हो भन्ने कुरा मैले भन्ने हो, मेरो बारेमा मैले भन्ने हो क्या नि, मेरो बारेमा मैले भन्ने हो।
खुमलटार गुटमा हुनुहुन्छ तपाईँ? सबैले त्यही भन्छन्, होइन? धेरैले भन्छन् लीलामणिजी प्रचण्ड गुटमा हुनुहुन्छ पछिल्लो समय नेपाली राजनीतिमा,
म गुट बनाउनुपर्छ भन्ने त्यसको मान्यताको विपरीत मान्छे हो, विरोधी मान्छे हो।
तर अहिले पार्टीभित्र गुटले प्रश्रय पाइरहेछ।
त्यसैले त त्यो गर्नु हुँदैन भन्ने मान्यता। म हिजैदेखि गुट बनाउनु हुँदैन। गुटले के गर्छ? गुट भनेको पार्टीभित्रको सत्ता हो। सत्तामा के हुन्छ भन्दाखेरि यदि त्यस्तो गुटहरू बन्न थाले, त्यस्तो सत्ताहरू निर्माण गर्न थाले, परे हरेकहरू साना साना सत्ता निर्माण गर्न थाल्यो भने त्यसले दण्डहीनताको स्थिति सिर्जना गर्छ। दण्डहीनताको स्थिति सिर्जना भने पार्टीमा अराजकता पैदा हुन्छ, अराजकता पैदा हो भने पार्टी विघटन हुन्छ। त्यस कारणले यसको विरुद्धमा म कुनै गुट बनाउँदैन, गुटमा म विश्वास पनि गर्दैन। म के गर्छु भने विचारका आधारबाट, कार्यशैली र कार्यपद्धतिका आधारबाट त्यसमध्येको सापेक्षतामा कसले ठिक गरेको छ भन्ने कुराका आधारबाट मूल्याङ्कन गर्छु।
तपाईँ प्रचण्डसँग निकट हुनुहुन्छ कार्यशैली र कार्यपद्धतिको कुरा गर्दाखेरि।
म कसँग निकट छु टाढा छु भन्ने प्रश्नै होइन। मेरा दुइटै अध्यक्षहरू हुन्, मेरो पार्टीको अध्यक्ष केपी ओली, मेरो पार्टीको अध्यक्ष प्रचण्ड, दुइटै हुन्।
अनि देशको प्रधानमन्त्री केपी शर्मा ओली।
देशको प्रधानमन्त्री केपी शर्मा ओली। त्यस कारणले मेरा कुन नजिक कुन टाढा भन्ने होइन।
स्थायी समितिको बैठकको मुख्य मुख्य एजेन्डा के के छ भन्नुहोस्?
अब स्थायी समितिको त्यो चाहिँ ठिक हो तपाईँले भन्नुभयो।
आज आएको एजेन्डा।
एउटा त हामी कोभिड-19 का बारेमा कसरी यसलाई फेस गर्ने भन्ने कुराहरूको बारेमा गम्भीर छलफल हुन्छ। दोस्रो, नेपालको सीमा सम्बन्धी प्रश्न अहिले जो बहस उठिरहेको छ, हामीले पहिलो पटक नेपाली भूभाग, कालापानी क्षेत्र, लिम्पियाधुरा, त्यो क्षेत्र हाम्रो गुमेको होइन, अतिक्रमित भएको क्षेत्र थियो, नक्साबाट पनि कटिएको क्षेत्र थियो। त्यो कुरोलाई अहिले हामीले हाम्रो भित्र, हाम्रो सार्वभौमिकताभित्र छ भनेर क्याबिनेटले निर्णय गर्यो र संविधान संशोधन गरेर हामीले चाहिँ नि त्यसलाई औपचारिक रूपले त्यो भूभाग हो भनेर हामीले गऱ्यौँ। इन्डियाले हामीलाई के भनिदियो त भन्दाखेरि कसैको उक्साहटमा लागेर त्यसको विरोध गरेर नक्सा प्रकाशित गरे भनेर भनिदिएको छ। त्यो कुरा सत्य होइन। त्यो हाम्रो भूभागलाई अब भौतिक रूपमा हामीले कानुनी रूपमा, वैधानिक रूपमा हाम्रो पार्टीको वैधानिक हिसाबले त हामीले ल्यायौँ, देशको संविधानको वैधानिक हिसाबले त ल्यायौँ, भौतिक रूपमा त्यो हाम्रो भूभाग फेरि नेपाली जनताको सार्वभौमिकता र नेपाली सुरक्षाकर्मीहरू त्यो ठाउँमा पुगेर नेपालको सार्वभौमिकताको जगेर्ना गर्ने स्थितिमा पुर्याउनु पर्नेछ। दोस्रो एजेन्डा। तेस्रो एजेन्डा हामीले पार्टीको सङ्गठनात्मक, पार्टीको चाहिँ काम के अरे सरकारको काम कारवाही हो, पार्टी एकताका कतिपय कामहरू बाँकी रहेका काम कारवाही हो, त्यसको मूल्याङ्कन र त्यसको व्यवस्थापन बारेमा हामी चाहिँ नि त्यो कुराहरू गर्दैछौँ। त्यस पछाडि हामी अर्को पनि कुरा गर्दैछौँ, एमसीसी, मिलेनियम च्यालेन्ज एकाउन्ट, जो नेपाल सरकार र अमेरिकाको गैर सरकारी संस्थाको रूपमा देखिएको तर सरकारले लगानी गरेको मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको सम्झौताको सन्दर्भमा त्यो सम्झौता नेपालका निम्ति हितकर छ कि छैन, कति हितकर छ कति छैन भन्ने कुराहरू त्यसको मूल्याङ्कन गरेर हामी गर्छौँ। यसका बारेमा चाहिँ यो राष्ट्रियताको सार्वभौमिकतासँग जोडिएका कारणले यसका बारेमा मैले प्रष्ट बोलिसकेको छु।
नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि सम्बन्ध आज चिसिएको छ होइन? नेपालको भूभाग हामीले फिर्ता लिनै पर्छ, लिम्पियाधुरा, कालापानी, लिपुलेख नेपालको हो, अतिक्रमण भारतले गरेको छ। तर चिनले पनि नेपालको भूभागलाई अतिक्रमण गरेको छ नि, तपाईँलाई थाहा छ?
होइन, आज मैले मिडियामा देखेँ, अहिले मैले देखेँ मिडियामा अहिले भर्खर मैले पढ्दै, मैले भनिहालेँ नि, मैले पनि पढ्दै गरेको छु, अहिले न्युजमा देखेको छु होइन।
7 ठाउँमा अतिक्रमण गरेको छ, सङ्खुवासभादेखि दार्चुलासम्म।
त्यो न्युजमा चिनले अतिक्रमण गरेको छ भने त्यो पनि फिर्ता हुनुपर्छ।
तर नेपाल सरकार बोलेको छैन, बेखबर छ।
त्यसैले त मैले भनेको जसले नेपाली सार्वभौमिकतामाथि कसैले हस्तक्षेप गरेको छ, अतिक्रमण गरेको छ वा नेपालले निर्माण गरेको नक्साभित्र भएको भूभाग कसैले अरू मुलुकहरूले चर्चेको छ र त्यो मेरो भूभाग हो भनिएको छ, प्रमाणित आधारबाट क्या, ऐतिहासिक तथ्य र त्यसको प्रमाणिक आधारमा गरेको छ भने त्यो है।
चिनले पनि हेक्टर हेक्टर चाहिँ कब्जा गरेको कुरा बाहिर आए,
मैले त्यही त्यो कुराहरूका बारेमा त्यसको भेरिफिकेसन के छ त्यो कुराहरू हेरेर मैले बुझेँ, तपाईँले भन्नुभयो, मैले बुझेँ त्यो हो भने नेपालको भूभाग हो भने नेपालको अतिक्रमण भूभाग हो भने फिर्ता गर्नुपर्छ।
1000 भन्दा बढी हेक्टर जग्गा चाहिँ कब्जा गरे आयो। गोर्खामा त एउटा गाउँै कब्जा गरेको कुरा आयो, नियन्त्रणमा लिएको, अतिक्रमण गरेको। तपाईँहरू भन्न सक्नुहुन्छ चिनिया पक्षलाई?
मैले आफैले भनिरहेको छु, म आफू भने किन नभन्न सक्ने, मैले आफैले भनेको छु।
होइन, भारतले गर्दाखेरि तपाईँहरू ठुलो एजेन्डा बनाउनुहुन्छ, चिनले गर्दाखेरि सबै मौन छन्।
सुन न न न होइन,
नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार बोल्दैन भन्छन् मान्छे।
त्यस्तो हुँदैन। भारतको सन्दर्भमा हामी भिजिट गरेको ठाउँ भयो, हामी आफैले पैदलले टेकेका ठाउँहरू हुन् भारतको। है, चिनको भनिएको ठाउँमा हामी आफूले पैदलले टेकेका छैनौँ, हेर्नु पर्यो एउटा। अहिले पहिलोचोटि त्यो विषयवस्तु आएको छ, त्यो पहिलोचोटि विषयवस्तु चिनले नेपाली भूमि अतिक्रमण गरेको छ र त्यो आएको कुरा तथ्य हो भने चिनले पनि छोड्नुपर्छ, होइन?
तथ्य हो लीलामणिजी, तथ्य तथ्यसँग प्रमाण आएको छ।
त्यही त भनेको, तपाईँ कसरी तथ्य तथ्य हो भने त्यो छोड्नु पर्दछ। अर्को हो, म तपाईँलाई पहिले नै भनिदिन्छु, हामीले 2015 मे 15 मा भारत र चिनको बिचको संयुक्त वक्तव्यमा लिपु भन्ज्याङलाई तीर्थयात्री र चाहिँ व्यापारको नाकाको रूपमा प्रयोग गर्न दिने भनेर जो हस्ताक्षर गरेको थियो त्यसको पहिलो विरोध गरेर जाने हामी हो।
तर आज हाम्रो देशमा छ नि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार चीनमुखी भयो, चीन परस्त भयो, चीनको विरोध गर्न सक्दैन, चीनले जे भने त्यही मान्छ भन्ने आरोप छ नि तपाईँहरू।
त्यो विरोध गरेर चिनलाई पनि हामीले मेमोरेन्डम दिएका छौँ। अब त्यो कोही पर कसैले त्यस होइन, त्यो कुराहरूको गलत कुराहरू हो, होइन? हामीले हाम्रो सार्वभौमिकताको सम्बन्धमा कसैसँग पनि हामीले कम्प्रोमाइज गर्दैनौँ, यति कुरा सत्य हो।
तर चीनको अगाडि तपाईँहरू बोल्न सक्नुहुन्न,
पहिलोचोटि तपाईँहरू आउँदैछ, मैले अहिले भनिसकेँ, यदि त्यो नक्सा बमोजिम त्यो भूभाग अतिक्रमित भूभाग चिनबाट अतिक्रमण भएको भने चिनले फिर्ता गर्नुपर्छ, त्यो त भनिहाल्यो, गर्नुपर्छ।
त्यसको लागि नेपाल सरकारले पहल गर्छ। एमसीसी आज हाम्रो देशको हितमा छ, प्रधानमन्त्रीले भन्नुभएको छ, जनताको हितमा छ, यसलाई अनुमोदन गर्नुपर्छ।
छैन
अब पार्टीले साथ दिने कि नदिने प्रधानमन्त्रीलाई?
छैन, यस विषयमा हुँदै हुँदैन, कुनै पनि हालतमा त्यो एमसीसी कुनै पनि हालतमा पारित गर्नु हुँदैन।
तपाईँले भनेर हुन्छ, प्रधानमन्त्रीले भनिसकेपछि लीलामणिजी पार्टीभित्र कसैको केही चल्छ?
त्यो मैले भने त मेरो विचार हो, त्यो मेरो विचार किन नचल्ने? त्यसो भने त एक्लै
केपी शर्मा ओली भनेको देशको शक्तिशाली प्रधानमन्त्री हो।
त्यो जोसुकै ए बी सुन्नु न, तपाईँ बोल्ने बेला मलाई बोल्न दिनु न, तपाईँले क्वेसन सोध्नुहोस् म जवाब दिने हो क्या, तपाईँले व्याख्या गर्न थाल्यो भने हुँदैन।
आज उहाँले भनेको कुरा पार्टीमा सबैले मान्छ।
त्यस कारणले के हो त भन्दाखेरि कोही पनि व्यक्ति शक्तिशाली हुँदैन जनताका अगाडि। पार्टीमा पार्टीको सिङ्गो सङ्गठन छ, एकजना व्यक्ति तानाशाह हुने भए त अरूले सबैलाई औरी बाउरी बनाएर राखेर गोठालो बनाएर राखे भइहाल्थ्यो नि। त्यस कारण त्यो कुराहरू होइन। एमसिसीको बारेमा मैले धेरै कुराहरू बोलिसकेको छु। एमसीसी राष्ट्रिय हित विरुद्धको छ। अझ तपाईँलाई थप कुरा गर्ने हो भने यो कोलोनियल औपनिवेशिक नेपाललाई दीर्घकालीन रूपमा नयाँ प्रकृतिको उपनिवेश बनाउन आउँदैछ। इन्डो पेसिफिक तपाईँलाई थाहा छ, अहिले अमेरिका इन्डो पेसिफिकमा किन केन्द्रित छ? अरबौँ अरबौँ डलर चाहिँ इन्डो पेसिफिकमा उसले खर्च गरिरहेको छ। नेपाललाई इन्डो पेसिफिकको पार्टनर बनाएको छ, जुन कुराहरू हाम्रो फरेन पोलिसीको एगेन्स्टमा छ। हाम्रो
सैन्य सहयोग होइन एमसीसी भनेर प्रधानमन्त्रीले इति वृत्तान्त बताउनु भएको छ।
हामी यति वृत्तान्त त हामी के त्यत्तिकै चाहिँ नपढिकन त्यसको बारेमा थाहै नपाइकन बोलिरहेका छौँ? मूर्ख हौँ हामी? हामीलाई के कुकुरे बौला कुकुरले टोक्या छ त्यत्तिकै बोलेर हिँड्ने? त्यस कारणले के हो भने एमसिसीको बारेमा पहिलो कुरो त प्राणमा होइन, को को एबिसिडी कसैले भन्छ, एबिसिडी भन्छ, मैले बुझाएको छु।
होइन, प्रधानमन्त्रीको कुरा छैन लीलामणिजी, केपी शर्मा ओलीले भनेको कुरा म तपाईँलाई पहिला सुनाउँछु। एमसीसी सुरक्षा रणनीति भए पनि सैन्य बलबाट मात्रै सुरक्षा हुँदैन भन्ने कुरा बुझ्नुपर्छ तपाईँहरूले।
मैले तपाईँ त्यो कुराहरू मलाई थाहा छैन के,
यो सैन्य सहयोग होइन, प्रधानमन्त्रीको तर्क।
अब त्यो यो यो छोडिदिनुहोस् न, यी कुराहरू तपसिलका कुराहरू हुन्। म सरल रूपमा तपाईँ यदि एमसिसी बारेमा बुझ्नुहुन्छ भने 2 घन्टा म तपाईँलाई यसको आद्योपान्त म तपाईँलाई भन्न सक्छु।
तर प्रधानमन्त्रीले तपाईँहरूले पढ्दै नपढी विरोध गर्नुभयो, बुझ्दै नबुझी विरोध गर्नुभयो, पहिला अध्ययन गर्नुहोस्।
त्यसैले त भन्दैछु त म, कसैले भन्यो भनेर कसैले के भनिदियो भनेर त्यसको पछि लाग्ने तपाईँ
होइन, पार्लियामेन्टमा प्रधानमन्त्रीले भन्नुभएको होइन, हाम्रा देशका बुद्धिजीवीहरू नेताहरू नपढिकन नबुझिकन एमसीसीको विरोध गर्छन्
त भन्नुभयो भनेर पछि लाग्ने। त्यसैले त भने उहाँ के विद्वान हो सबै चिजमा, उहाँभन्दा माथि अरू कोही बुद्धि मान्छे हुँदैनन्। अब हेर्ने हो भने अरू बुद्धि मान्छे छैनन्, अरू बुद्धि भएको मान्छे छैनन् यो देशमा, अरू पढेका मान्छे छैनन्। यदि भनेको कुरालाई तपाईँले डिफेन्ड गरेर बस्ने हो भने, होइन भने मेरो प्रधानमन्त्री त्यस्तो भन्नु मिल्दैन थियो। अरूले पढेका छैन, त्यसैले त मैले भन्दैछु त, अरूले पढेका छैनन्, अरूले पढेका छैनन् भनेर भन्नु गलत कुराहरू हो।
भनिसक्नुभयो, आइसक्यो बाहिर प्रधानमन्त्रीले तपाईँहरूलाई त भन्नुभएको छ, चेतावनी दिनुभएको छ,
अरूले पढेका छन्, धेरै कुराहरू पढेका छन्, धेरै अध्ययन गरेका छन्, त्यसको राष्ट्रिय अन्तर्राष्ट्रिय त्यसको इतिहास त्यसको इम्प्याक्ट बसेको छ। के अरे इन्डो पेसिफिक स्ट्रेटेजी भने के हो, हिन्द प्रशान्त रणनीति भने के हो, के को लागि बनेको थियो? सैन्य गैर सैन्य गतिविधि गर्नको निम्ति अमेरिकाको सुरक्षा रणनीतिलाई मात्र।
एमसीसीसँग सम्बन्धै छैन अरे त्यो प्रधानमन्त्रीको भनाइ,
कसले भन्यो? कसले भन्यो? प्रधानमन्त्रीले भन्नुहुन्छ कि डकुमेन्टले भन्नुहुन्छ?
अर्थमन्त्रीले भन्नुभएको छ, परराष्ट्र मन्त्रीले भन्नुभएको छ।
प्रधानमन्त्री अमेरिकाको स्पोक्सम्यान हो, प्रवक्ता हो अमेरिकाको।
तपाईँको देशको अर्थमन्त्रीले त्यसै पार्लियामेन्टमा बोल्नु होला युवराज खतिवडा नबुझिकन यो पास भएन भने त देशमा भुइँचालो जान्छ।
त्यसैले त भन्यो, त्यसैले त साम्राज्यवादको वकालत गर्ने कुराहरू कसले गर्छन्? जो साम्राज्यवादको चाटुकार बनेका हुन्छन्। म त्यसरी भनिरहेको छु, म प्रश्नै भन्छु।
त्यसो अर्थमन्त्री युवराज खतिवडा साम्राज्यवादका चाटुकार हुन्।
अब तपाईँ आफैले उहाँको भाषा तपाईँले क्वाइन गर्नुहोस्, म क्वाइन गर्दिनँ। मैले त अझ केसम्म पनि भनिरहेको छु भने यसको डिजाइन गर्ने कसले डिजाइन गरे थाहा छ?
यो चाहिँ एमसीसी प्रोजेक्टको न तपाईँ कहाँ हुनुहुन्छ ऋषिजी?
झलनाथ खनालको कार्यकालमा सुरु भएको
ऋषिजी तपाईँ अझै धेरै चाहिँ धेरै समुद्र पार गर्न बाँकी छ तपाईँले। झलनाथ खनाल मन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री।
लीलामणिजी, तपाईँले भन्नुभयो अर्थमन्त्री अमेरिकाको एजेन्ट भनेर।
मैले कसैलाई भनेको छैन एजेन्ट। मैले के भनेको छु भने मेरो अर्थमन्त्रीले मेरो देशको हितको कुरा गर्नुपर्छ, अरू मुलुकको हितको बारेमा हामीलाई सोच्नुपर्ने जरुरी छैन। हामीभन्दा हजारौँ माइल टाढा भएको अमेरिकाको सुरक्षा रणनीतिको बारेमा हामी चिन्तित बन्नु पर्दैन। हामीले हाम्रो देशको सुरक्षा रणनीतिको बारेमा चिन्तित बन्नु,
होइन, हाम्रो देशको विकास र समृद्धिको लागि अमेरिकन अनुदान नलिने, 50 अर्ब रुपियाँ छोडिदिने।
हाम्रो देशको विकास। तपाईँले यसको बारेमा यसको पृष्ठभूमि बुझ्नु भएको छ, यसको रिलेसन बुझ्नु भएको छ, यसको इन्डो पेसिफिकसँगको रिलेसन बुझ्नु भएको छ, अमेरिका र चिनको बिचको द्वन्द्व बुझ्नु भएको छ, ग्लोबल पोलिटिक्सको बारेमा बुझ्नु भएको छ, अमेरिकाले यस क्षेत्रमा के गर्न चाहन्छ भन्ने कुरा बुझ्नु भएको छ। नेपाल दुई देशको बिचमा छ, अमेरिका र के अरे चिन र भारतको बिचमा छ, ठुला मुलुकहरू छन्। अमेरिका र चिनको बिचको द्वन्द्वको बिचबाट ग्लोबल पावरमा उनीहरूको कम्पिटिसन छ। त्यो स्थितिमा नेपाललाई सामरिक महत्त्वको केन्द्रको रूपमा बनाउन खोजिरहेको कुराहरू बुझ्नु भएको छ कि छैन? यो आजको कुरो होइन। हिजै खम्पा विद्रोह कसरी भएको थियो, खम्पालाई कसैले सपोर्ट गरेको थियो, लजिस्टिक सपोर्ट कसले गरेको थियो, हतियारहरू कसले सपोर्ट गरेको थियो, थाहा छ तपाईँले? हिस्ट्री हेर्नु भएको छ? हो, यस कुरालाई हामीले हाम्रो मुलुकलाई गिनी पिग बनाउन दिनु हुँदैन, दिन्न भन्ने हो।
तपाईँलाई थाहा छ अमेरिकाले आज नेपाललाई मात्रै सहयोग गरेको होइन,
त्यसैले त संसारमा कतिपय मुलुकहरूलाई हो त्यही कुराहरू गर्न खोजिरहेको।
कतिवटा राष्ट्रलाई सहयोग गरिरहेछ, तर एमसीसी अन्तर्गत अरू सैन्य गठबन्धन गएका छन्।
तर त्यो कुरा त्यो अब तपाईँ गएछन् तपाईँको एमसीसी अन्तर्गत मात्रै होइन, एमसीसी त इन्डो पेसिफिकको पार्ट बनाएर ल्याएको छ।
लीलामणिजी, कुन कुन राष्ट्र गएका छन् मलाई बताउनुहोस्।
एमसीसी भनेको इन्डो पेसिफिकको पार्ट बनेको छ। त्योभन्दा अगाडि एसिया पेसिफिक थियो, 1960मा एसिया पेसिफिक बनेको थियो, 1967मा आसियान भन्ने बनेको थियो, अमेरिकन लिडरसिपमा बनेको थियो। तिनीहरूद्वारा यहाँ गतिविधि गरिन्थ्यो। अब अहिले आएर यद्यपि एमसीसी चाहिँ नि 2004मा बनेको हो, 2002मा यसको कन्सेप्ट आयो, 2004मा एक्ट बनेको हो, है हामीसँगको एग्रिमेन्ट भएको एमसीसी 2017मा हो, है इन्डो पेसिफिकको कन्सेप्ट आएको, कन्सेप्टलाई अमेरिकाले आफ्नो रणनीतिक सुरक्षा, राष्ट्रिय रणनीतिक सुरक्षाभित्र राखेको।
होइन, 2002बाट सुरु भएको आजसम्म आइपुग्दाखेरि धेरै राष्ट्रले अमेरिकाको अनुदान लिइसकेका छ।
पाउनुहोस्
48वटा राष्ट्रले इन्डो पेसिफिक अन्तर्गत गएको छ ती सबै राष्ट्रहरू।
तपाईँले हेर्नु भएको छ, दसवटा राष्ट्रहरू इन्डो पेसिफिक त पछि आएको छ। इन्डो पेसिफिकको कन्सेप्टै भन्यो भने अमेरिकाले एडप्ट गरेको कहिले हो भन्नुहुन्छ भने 2017मा आफ्नो रणनीतिक उद्देश्यलाई पुरा गर्नको निम्ति इन्डो पेसिफिक, त्यो पनि इन्डो पेसिफिक रिजनमा काम गर्नका निम्ति हो, इन्डो पेसिफिक रिजनमा काम गर्नका निम्ति गरेको छ र त्यसलाई सुरक्षा रणनीतिको मुख्य आधार बनाएको छ यस क्षेत्रमा।
होइन, सम्झौतामा सैन्य सहयोग भनेर कहाँ भनेको छ, प्रहरीलाई सहयोग भनेर कहाँ भनेको छ, नेपाली सेनालाई सहयोग भनेर कहाँ भनेको छ?
हुँदैन सम्झौतामा हे तेरे तपाईँ धेरै धेरै व्याख्या नगर्नुहोस् न।
लीलामणिजी, तपाईँले त बुझेको अध्ययन गरेको नेताले हावादारी कुरा गर्न सुहाउँदैन नि।
तपाईँले त हावादारी कुरा तपाईँले नगर्नुहोस्। तपाईँ जस्तो पत्रकारले हावादारी क्वेसन नगर्नुहोस्, किनभने तपाईँले अध्ययन गरेर क्वेसन गर्नुहोस्।
होइन, मैले अध्ययन गरेको छु, तर सैन्य सहयोग भनेर काहीँ पनि भनेको छैन।
छड्नु गर्नु भएको छैन, गर्नुहोस्, त्यसले भन्नु पर्दैन।
सैन्य सहयोग हामी गर्दैन भनेर भनेको छ एमसिसीमा प्रष्ट रूपमा।
तपाईँले हेर्नुभएको छ इन्डो पेसिफिक स्ट्राटेजीको रिपोर्ट हेर्नुभयो, रिपोर्ट हेर्नुभएको छ?
रिपोर्ट मैले हेरेको छु, त्यहाँ काहीँ पनि सैन्य सहयोग लेखेको छैन।
हो, कहाँ हेर्नुभएको छ? ल ए तपाईँले किन तपाईँले इन्डो पेसिफिक भने के हो भन्ने कुरा बुझ्नु भएको छ?
ठ्याक्कै भन्नुहोस्, कुन कुन बुँदामा छ सैन्य सहयोग?
आएर गरेको थिएँ त्यहाँ, त्यसमा लेख्नु पर्दैन, त्यसलाई जोडिदियो।
तर नेपालको अनुदानमा त्यो सुरक्षा नीति त लेखेको छैन नि त लीलामणिजी, मेरो प्रश्न त्यहाँनिर हो।
इन्डो पेसिफिकको मातहतबाट, इन्डो पेसिफिक अमेरिकाको सुरक्षा रणनीतिको मातहतमा, राष्ट्रिय सुरक्षा रणनीतिको मातहतमा इन्डो पेसिफिकलाई कसले परिचालन गर्छ भने अमेरिकी रक्षा मन्त्रालयले हो, अमेरिकी रक्षा मन्त्रालयले परिचालन गर्ने। अनि त्यसको मातहतमा एमसीसी, हामीले अब दिने सहायता, तपाईँले ट्रम्पको चाहिँ भाषा हेर्नु भएको छ, अब दिने संसारभरि विभिन्न मुलुकहरूलाई दिने सहायताहरू इन्डो पेसिफिकको रणनीतिको मातहतमा दिन्छौँ, त्यसमा चाहिँ नि एमसीसी त्यसैको मातहतमा गएको छ भनेर प्रष्टै रूपमा लेखेको छ। अनि तपाईँ कहाँ खोजिरहनुहुन्छ?
होइन लीलामणिजी, तपाईँले जुन तर्क गरिरहनु भएको छ आजको दिनमा एमसीसी भनेको सैन्य गठबन्धन हो भनेर तपाईँहरूले व्याख्या र बखान गरिरहँदाखेरि अमेरिकन सेना नेपाल आउन सक्छ आजको दिनमा?
तपाईँले बुझ्नुहुन्न नै, त्यो कुरा छोडिदिनु, त्यो पछाडिको कुरो हो। मैले अहिले सेनाको कुरा गरिरहेको छु।
किनभने तपाईँहरूको रणनीति त्यही छ नि त, तपाईँले यसलाई असफल बनाउन चाहनुहुन्छ।
तपाईँले पहिले ए ऋषिजी, म तपाईँलाई प्रश्न,
अमेरिकन अनुदानलाई नेपालमा छ नि ल्याउन नदिने तपाईँहरूको रणनीति हो। चीनको दबाबले तपाईँहरू आजको दिनमा यो अनुदान रोक्नु
तपाईँ क्वेसन सोध्नु कि तपाईँ क्वेसन सोध्ने कि मसँग बहस गर्ने हो?
होइन, तर जनतालाई सही कुरा बताउनुपर्छ लीलामणिजी।
तपाईँ कसको पक्षबाट बहस गर्न आउनुभयो?
म जनताको पक्षबाट लीलामणिजी हो, म 3 करोड नेपाली जनतालाई साथ दिन्छु, एमसिसीको पक्षमा होइन म।
न होइन, तपाईँले कसको पक्षबाट? तपाईँले एमसिसीको पक्षबाट अवश्य पनि एमसीसी तपाईँलाई बहस गर भने नगर्नु, चुप लाग्नु।
होइन लीलामणिजी, म घोषणा गर्छु म एमसिसीको पक्षमा छैन, म जनताको पक्षमा छु।
अब सुन्नुहोस्, सम्झौतामा कहाँ लेखियो के लेखियो भन्ने फेरि मलाई बुझ्न भन्न दिनुहोस् न।
होइन, त्यो कुरा तपाईँले अध्ययन गरेको छ नि त।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? हामीलाई त्यहाँ हेर्नुहोस् त, हाम्रो त्यही सम्झौताको धारा 7(1) छ। त्यो सम्झौता नेपालको कानुनसँग बाजियो भने सम्झौता प्रिभेल गर्ने, कानुनहरू नल एन्ड भोइड हुने, कार्यान्वयन नहुने। मलाई मन्जुर छ? मन्जुर छ। नेपालको कानुन भनेको चारवटा हुन्छन्। एउटा संविधान मूल कानुन हो, दोस्रो चाहिँ नि संसदले बनाउने ऐन हो, तेस्रो मन्त्री परिषदले बनाउने नियमावली हो, चौथो के हो त भन्दाखेरि सर्वोच्च अदालतले दिने आदेश कानुन सरह हुन्छ। अब यी चारवटै कुराहरू सम्झौतामा बाजियो भने के हुने? यी चारवटै कुरा काम नलाग्ने, जसलाई हाम्रो संसदको 2/3 पारित गर्छ संविधान बनाउनलाई, 2/3, हाम्रो 2/3 मतलाई कसले सही गरेको? एउटा कर्मचारीले सही गरेको कागजको टुक्राबाट, सिग्नेचरबाट नल एन्ड भोइड हुने। यो हामीलाई मन्जुर छ, यो कुराहरू मन्जुर छ। तपाईँ हाम्रो बौद्धिक अधिकार, त्यो प्रोजेक्ट बापत प्राप्त हुने बौद्धिक अधिकार हामी सबै अमेरिकालाई हाम्रो मुलुकमा काम हुन्छ, सबै बौद्धिक अधिकार जति अमेरिकालाई सुम्पिन्छौँ हामीले, चाहिँ नि एमसिसीलाई सुम्पिन्छौँ। हाम्रो पनि 130 मिलियन डलर त हाम्रो पनि खर्च हुन्छ त्यहाँ। 130 मिलियन, 500 मिलियन अमेरिकाको, 130 मिलियन डलर हाम्रो पनि खर्च हुन्छ, हाम्रो मुलुकमा काम हुन्छ। अनि त्यो चाहिँ अनि बौद्धिक सम्पत्ति जति हामी उसैलाई सुम्पिने।
होइन, नेपालको बौद्धिक सम्पत्ति नेपालमै रहन्छ लीलामणिजी, नेपालको ऐन कानुन संविधानभन्दा माथि कोही पनि छैन।
यता कसले भन्यो भने होइन, तपाईँ डकुमेन्ट हेर्नुहोस् न, तपाईँले कसले भन्यो त्यो तपाईँले दस्तावेजै नहेरिकन मसँग बहस गर्न आउनुहुन्छ यार। पहिले दस्तावेज हेर्नुहोस् न, के के छैन, कहाँ छ?
मैले राम्रोसँग हेरेको छु दस्तावेजमा नेपालको बौद्धिक सम्पत्तिमाथि धावा बोलेको छ अमेरिकाले,
हे तेरिका, तपाईँले त्यो चाहिँ नि दफा हेर्नुहोस् त उसमा म अहिले देखाइदिउँ कागज ल्याएर, त्यो पनि गजबसँग बौद्धिक सम्पत्ति उसको हामीले चाहिँ छोडेको, त्याग गरेको छ।
स्पष्ट रूपमा देखाइदिन्छु।
त्यो बौद्धिक सम्पत्ति उसले आफूले प्रयोग गर्ने, अरूलाई पनि ट्रान्सफर गर्ने अधिकार समेत दिएका छौँ हामीले बौद्धिक सम्पत्तिको। अनि अर्को एमसिए भन्ने नेपाल सरकारले निर्माण गरेको एमसिसीको प्रोजेक्ट सञ्चालन गर्नको निम्ति बनेको कार्यविधि नेपाल सरकारले बनाएको कार्यविधिबाट गठन हुन्छ, तर त्यसको सम्पूर्ण रिपोर्ट कसलाई गर्छ? त्यसले एमसिसीलाई गर्छ। निर्देशन कोबाट लिन्छ? एमसिसीबाट लिन्छ। नेपाल सरकारले कुनै पनि त्यस कामको हस्तक्षेपै गर्न पाउँदैन भनेर लेखाएको छ। त्यो इम्प्लिमेन्टेसन क्रियान्वयन गर्ने त सम्झौता छ, इम्प्लिमेन्टेसन प्रोग्राम एग्रिमेन्ट भन्ने छ। त्यो कुरा 2019मा आएर सम्झौता गरेका छन्, अहिलेको अर्थमन्त्रीजीले सम्झौता गर्नुभएको छ।
तपाईँको पार्टीका शीर्ष नेताहरू, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, देशका बुद्धिजीवीहरू, अर्थविदहरू, उनीहरूको भनाइ छ एमसिसी नबुझिकन नेपालका नेताहरूले नपढिकन विरोध गरेका छन्, यसले नेपालको हित गर्छ, विकास गर्छ, समृद्धि गर्छ, सैन्य गठबन्धन जाँदैन, नेपालको संविधानभन्दा माथि कुनै पनि ऐन कानुन छैन, एमसिसी पनि छैन भन्ने भनाइ छ।
तिनैको कुरा सुनेर हिँड्नुहुन्छ अनि कहाँबाट हुन्छ तपाईँ? त्यही त तपाईँ यस्तरी मसँग भयो। कृपया तपाईँ हावा कुरा लिएर नहिँड्नुहोस्।
होइन, मेरो कुरा होइन, यो नेताहरूको कुरा हो, शेरबहादुर देउवाको कुरा हो।
त्यही त त्यस
लेखेको कुरा भन्नुहोस्,
हे तेरिका लेखा कुरा मसँग लेखा कुरा छन् त थुप्रै, सबै त दस्तावेजैमा छन्।
लेखेको कुरा कहाँ कहाँ छ, के के कुरा छ?
ल
जस्तो सैन्य गठबन्धन जाने कुरा कुन बुँदामा छ?
सैन्य गठबन्धन मैले के भने सैन्य गठबन्धन जाने त्यो कुरा लेखा हुँदैन। सैन्य गठबन्धन यसको पृष्ठ एमपी अमेरिका भने के हो?
नलेखिकन कसरी सैन्य गठबन्धन नेपाल जान सक्छ?
अमेरिकाले दिने हो किन सहायता? अमेरिकाले आफ्नो नीति भनिदियो, मैले तिमीलाई दिने सहायता मेरो सुरक्षा रणनीति अन्तर्गत हो भनेर अमेरिकाले औपचारिक, त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन के म भारतको बहस गर्नु छैन, मलाई कसैको पनि बहस गर्नु छैन।
अनि भारतलाई पनि त अनुदान दिएछ अमेरिकाले एमसिसी त, अनि भारत अमेरिकाको सैन्य गठबन्धन छ आज? मलेसिया छ,
मलाई मेरो नेपालको बारेमा मेरो मातृभूमिसँग अरूसँग भएका सम्झौताहरूले नेपाललाई के गर्छ भन्ने कुरामा बहस गर्ने, मैले नेपाललाई फाइदा छ कि छैन भनेर गर्नु, दीर्घकालीनमा तिमीलाई फाइदा हुन्छ कि हुँदैन भन्ने कुराहरूको होइन।
नेपाललाई फाइदा छैन एमसिसी आजको दिनमा आयो भने, लागू भयो भने।
हामीलाई दीर्घकालीन रूपमा हामीलाई उपनिवेश बनाउने प्रकृतिले आउँदैछ, यो बुझ्नुहोस् तपाईँले।
ग्लोबल पोलिटिक्समा अमेरिका छ नि, नेपालमा किन पस्न चाहन्छ आज?
नेपाल सामरिक नेपाल यत्रो अघि भने बुझ्नु भएन, अहिले बुझ्नु चाहिँ हामी दुईटा ठुला देशहरूको बिचमा छौँ।
होइन भन्नुहोस् न, के कारण हो?
चीन राजनीतिक प्रणालीगत रूपमा भिन्नता छ अमेरिकाभन्दा, विश्वको शक्ति प्रतिस्पर्धामा अमेरिका र चीनको बिचको द्वन्द्व छ, शक्ति प्रतिस्पर्धामा द्वन्द्व छ। अबको केही समय चीनले घोषणा गरेको छ म 2045 सम्ममा संसारको सबभन्दा शक्तिशाली विकसित राष्ट्र बन्छु भनेको छ। अहिले आफूले अमेरिकाले सबभन्दा आफूलाई अमेरिका फर्स्ट भन्ने पोलिसी अगाडि सारेको छ। अमेरिका फर्स्ट भन्दाखेरि उसले आफ्ना एलायन्सहरू, आफ्ना के अरे गठबन्धनमा रहेकाहरूको साथ लिएर उनीहरूलाई पनि मजबुत गर्ने, आफू पनि मजबुत गर्ने हुने भनेर भनिरहेको छ। हो, यो ग्लोबल पोलिटिक्सको प्रतिस्पर्धामा हामी हाम्रो मुलुकलाई, हामी दुईटा मुलुकको बिचमा छौँ, यो मुलुकलाई सामरिक महत्त्वको केन्द्रको रूपमा प्रयोग गर्न खोजिएको छ।
त्यसो भए लीलामणिजी, तपाईँको पार्टीको स्थायी समितिको एजेन्डा एमसिसी पनि छ, यो पार्टीभित्र सर्वसम्मतले पारित हुन्छ कि हुँदैन?
पारित हुन्न,
पार्टीभित्र पारित हुँदैन हो, असफल हुन्छ एमसिसी?
हुन्न हुन्न भनिसकेँ मैले। असफल हुन्छ, एकदम असफल हुन्छ।
स्थायी समितिको बैठक असफल गराउँछ, बहुमतका साथ हुन्छ, सर्वसम्मत साथ हुन्छ?
तेरो छोडिदिनु, असफल हुन्छ।
अनि प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकार असफल हुन्छ नि त, एमसीसी असफल भएन,
मलाई थाहा छैन, मलाई थाहा छैन त्यो एमसीसी असफल हुने बित्तिकै सरकार कसरी असफल हुन्छ?
एमसीसी अनुमोदन भएन भने प्रधानमन्त्रीको कुर्सी सङ्कटमा पर्छ।
चर्चा के हुन्छ मलाई थाहा छैन क्या। म के गर्छु भने मैले गर्नुपर्ने आफ्नो कर्तव्य
त्यसमा तपाईँले क्लियर कट बताउनु भयो एमसीसी पारित हुँदैन।
हुँदैन, होइन।
अनि अमेरिकासँग नेपालको सम्बन्ध के हुन्छ लीलामणिजी?
त्यो एमसिसीका कारणले अस्ति भनिसक्यो राजदूतले, एउटा कारणले गर्दाखेरि हाम्रो सम्बन्ध बिग्रिँदैन। हामीले अमेरिकासँग सम्बन्ध बिगार्नै खोजे होइन, हामीलाई अनुचित सम्झौता, अनुचित शर्तहरू नलाद बस।
अनि अरू देशले पनि अनुदान दिँदैन, अनि नेपालले कसरी विकास समृद्धि गर्छ?
कसले भन्यो, कसले भन्यो, कसले भन्यो अनुदान दिँदैन भनेर?
बाहिर त्यही चर्चा छ, अमेरिकाले दिँदाखेरि नलिने, अनि युरोपले, बेलायतले, भारतले तपाईँलाई दिन्छ।
कसले भन्यो? कसले तपाईँसँग आएर सल्लाह गरेका छन्? यी वाहियात कुराको पछाडि नलाग्नुहोस्। तपाईँ के बन्नुहोस् भन्दाखेरि एउटा राम्रो अध्ययनशील पत्रकार बन्नुहोस्।
होइन, म अध्ययनशील पत्रकार भन्छु, तर मेरो भनाइ के भन्दाखेरि आजको दिनमा विदेशीले चाहिँ हामीलाई सहयोग गर्दैन, अमेरिकन अनुदान लिएन भने
तपाईँले किन फैसला गर्नुहुन्छ भने म त बडा गजब लाग्छ। तपाईँ आफैले फैसला गर्ने, अरूले अनुदान दिँदैन भनेर तपाईँ उनीहरूको वकालत गर्न आउनु आयो मसँग, हो होइन?
त्यसो अनुदान आउँछ, अमेरिकासँग सम्बन्ध बिग्रिँदैन, अरू रोकिँदैन।
गजबले आउँछ, रोकिँदैन, गजबले आउँछ।
यदि अमेरिकाले तपाईँले भने जस्तो गरी सच्यायो भने चाहिँ तपाईँले अनुदान लिनुहुन्छ।
हामीले भनिसक्यौँ त्यहाँ भएका हाम्रो हित विरुद्धका कुराहरू
के के सच्याउनुपर्छ अमेरिकाले? 1 2 3 ठ्याक्कै।
यो होइन, हामीले हाम्रो हित विरुद्ध त्यहाँ त लगभग 35-40वटा बुँदा छन्, 10 कुन मूल दस्तावेजमा त्यसका सह सम्झौताहरू छन् लगभग एक दर्जन जति, एक दर्जन जति जुन सह, अनि त्यसपछि त्यही हैसियत राख्ने पत्राचारहरू छन्, जुन कुराहरू हाम्रो हितको विरुद्धमा हुन्छन् त्यो कुराहरू सचिनुपर्छ। अमेरिकाले औपचारिक रूपमा मूल दस्तावेजमा सच्याउँदैन, त्यो संशोधन हुँदैन भने हुनाले यो संशोधनको गुन्जायस छैन। त्यस कारणले मैले के भने यो के अरे एमसीसी प्रोजेक्ट नै अहिले नेपालका निम्ति हितकर छैन, खारेज हुनुपर्छ।
Thank you so much.